नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नयाँ वर्ष 2081 को अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा हामी शुभकामना दिन चाहन्छौँ। यो वर्ष सबैको लागि खुसीको वर्ष, हर्षको वर्ष, उत्साहको वर्ष, उमङ्गको वर्ष, एकताको वर्ष, मेलमिलापको वर्ष, राष्ट्रिय सहमतिको वर्ष र देशमा अर्थतन्त्र सुधारको वर्ष। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले नेपालमै काम गर्न पाउनुपर्छ अनि मात्र नेपाल र नेपालीको हित हुन्छ। नेपाल र नेपालीको पक्षमा अब हामी सबैले जनमत बनाउनुको विकल्प छैन। नेपालको समग्र विकासमा नयाँ वर्ष सबै नेपालीको लागि खुसी, सन्तुष्टि, उत्साह, उमङ्ग, हर्षको वर्ष बनोस्। म शुभकामना दिन चाहन्छु। विश्वमा रहेका नेपालीहरूलाई पनि शुभकामना दिन चाहन्छु। र आज हामी नयाँ वर्षमा देशमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्ला, धेरैको अनुमान छ सरकार परिवर्तन हुन्छ, धेरैको भनाइ छ प्रचण्डले 4 वर्ष पनि खान सक्नुहुन्छ, 6 महिना पनि ढल्न सक्नुहुन्छ। उहाँको सरकार ढाल्नको लागि पनि गृह कार्य सुरु भएको छ। त्यसैले नयाँ वर्षमा नयाँ गठबन्धन, नयाँ सरकार बन्न सक्ने सम्भावनाको बारेमा पनि आज हामी समीक्षा गर्न चाहन्छौँ। देशमा अब के होला? नेपाली कङ्ग्रेसको संसदको बैठक भोलि छ। भोलि संसदको हिउँदो अधिवेशन पनि अन्त्य हुँदैछ। अब के होला? कङ्ग्रेसले के गर्ला? कङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर भनिरहँदाखेरि सरकारले सुनेन। कङ्ग्रेस अब अप्ठ्यारोमा समस्यामा पर्यो। सत्ता पक्षले पेलेर लग्यो, संसद बन्द गरिदियो। अब प्रतिपक्ष के गर्छ? कङ्ग्रेसले सहकारी पीडितहरूलाई कसरी न्याय दिन्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। नयाँ वर्ष विक्रम सम्वत 2081 साल सुरु भयो। देशभरि यतिखेर उत्साह, खुसी र व्यापक रूपमा चहलपहल हत्तै बढेको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र पोखरामा 24 घन्टा जसरी खुला भयो, पोखरा महानगरपालिकाले एउटा चमत्कार गर्यो, त्यसपछि अहिले आएर काठमाडौँमा पनि दरबार मार्ग र ठमेलमा 24 घन्टा अब खुला, बिना तयारी पूर्ण समय खुल्ला गर्दा सुरक्षामा थ्रेट, धेरैको भनाइ छ पूर्ण तयारी भएको छैन, तर के गर्ने, आजबाट खुलिसक्यो 24 घन्टा। अब ठमेल दरबार मार्ग क्षेत्रमा तपाईँहरू जानुहोस्, रमाइलो गर्नुहोस्, मेरो आग्रह छ। विश्वमा कहिले पनि कुनै पनि सहर बन्द हुँदैन, तर नेपालमा भने पहिलो पटक पोखरापछि ठमेल र दरबार मार्गमा 24 घन्टा खुला हुने भएपछि युवा युवतीहरू उत्साहित भएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दा, विकासको कुरा गर्दाखेरि देश 24 घन्टा खुला रहनुपर्छ, देशमा समग्र विकास हुनपर्छ, भ्रष्टाचार अन्त्य र सुशासन आजको हाम्रो एजेन्डा हो। सबै जनता खुसी हुनुपर्छ, सबै जनताले अब हाम्रो देशमा विकासको तीव्र गति देख्न पाउनुपर्छ। तर छैन विकास, हामीले भाषण मात्र गरेका छौँ। कुनै पनि पोलिटिकल पार्टीको मिसन पनि छैन, भिजन पनि छैन, योजना पनि छैन, कार्यक्रम पनि छैन, जनता खुसी पनि छैन। र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि केपी शर्मा ओली खनिए र ओलीको भनाइ छ गणतन्त्रमा अब कसैले हमला नगरे हुन्छ र गणतन्त्रमा नागरिकको अधिकार कसैले खोज्न सक्दैन र गणतन्त्रको विकल्प नभएको केपी शर्मा ओलीको भनाइ। राजावादीमाथि केपी शर्मा ओली आक्रामक रूपमा बाहिर आउनुभएको छ आफ्नो दृष्टिकोण र विचार लिएर। राप्रपालाई उहाँले अराजक समूहको संज्ञा दिँदै एउटा मालिक चाहियो भनेर किन कुद्नुहुन्छ? नकुद्नुहोस्, कुद्नु पर्दैन। र केपी शर्मा ओलीको भनाइ छ तपाईँहरूको सभा, तपाईँहरूको विरोध प्रदर्शनले पनि कुनै निकास दिँदैन र पूर्व राजालाई पनि संविधानको दायरामा आउन आग्रह। नयाँ समीकरणको सरकार बनेपछि विकासले गति लिएको जिकिर। नयाँ गठबन्धन बन्यो, नयाँ सरकार बन्यो, नयाँ समीकरण बन्यो, तर विकासले गति लियो। कहाँ भयो विकास? विकास भएको छैन। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र केपी शर्मा ओलीलाई राप्रपा प्रवक्ताको पनि चुनौती।
उहाँले आक्रमण गर्नुभएको छ ज्ञानेन्द्र शाहीले। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र आज दिनभरि कहाँ कहाँ के के भयो, नयाँ वर्ष सबै नेपालीले खुसीका साथ मनाए, कतिपय नेपालीहरू मन्दिरमा गएर पूजा गरे, दाजुभाइ दिदीबहिनीहरूले, युवा युवतीले, कतिपयले घरमै साथीभाइसँग बसेर मनाए, परिवारजनसँग मिलेर बसेर एक आपसमा खुसी साँझ गरेर नयाँ वर्ष मनाए। आज तपाईँहरू सबै खुसी रहनुहोस्। यसबारे पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र आज हामी राजनीति विषयमा धेरै चर्चा गर्न चाहँदैनौँ। अब लगानी सम्मेलनको तयारी हुँदैछ। लगानी सम्मेलनमा विश्वका लगानीकर्ताहरू स्वदेशमा आउलान्, साँच्चीकै लगानी अभिवृद्धि होला, सरकारको तयारी के छ र हाम्रो देशमा साँच्चीकै विश्वभरका लगानीकर्ताहरू किन आउन चाहँदैनन्, पर्यटन क्षेत्रको विकास र विस्तारमा किन सरकारले फड्को मार्न सकेन, के कारणले ऊर्जामा समस्या, हाइड्रो पावरमा, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।